के भइरहेछ हामी सबै दर्शकहरूलाई देखाउनेछौँ, बताउनेछौँ। अब यो के अचम्म भइरहेको हो, यो भरे भिडियोमा मात्रै खुलिने छ है हजुर। ल ल यहाँ यस्तो छ है हजुर। ल
तर ल्याएन। होइन, मैले हेपेँ, उठ्नु पनि खोजेँ। सुन्ने चाहिँ हाम्रो प्रेम भाइ त किनभने म बर्थडे मनाउँदै भाइ त्यस्तो नगरौँ,
मैले एप्रोच गरेको।
बरु मसँग पैसा हुँदा चाहिँ बरु बालबालिकालाई चाहिँ एउटा खाना खुवाउनु पाए हुन्थ्यो भन्ने मलाई मन थियो। अनि पैसा के खर्च नभए पनि मैले गरिनँ, कोसिस गरेको थिएँ। अनि अब त्यसो गरौँ भनेको थिएँ र अघि रोहित सरले मलाई चाहिँ सस्पेन्स दिनुभयो क्या। उम्रिदुङ सरले, विज्ञान सरले मलाई कल गर्नुभयो, तपाईँ कहाँ हुनुहुन्छ भने म त घरमै छु नि भने।
र
अनि उहाँहरू सर आइहाल्नुभयो क्या। म त अब त्यो के गर्छु के नला होला भनेर बसिरहेको थिएँ। भरे त उहाँहरू त केक खोल्न थाल्नुभयो, म त छक्कै परेँ। होइन, म निकै ठुलै मान्छे भएछु जस्तो लाग्यो क्या। अनि मैले विचार पनि गरेँ। अनि उहाँ तिनजना आउनुभएको थियो, म्याम पनि आउनुभएको थियो, रोहित सरको म्याम पनि। अनि उहाँलाई भन्दा चाहिँ अहिले फेरि के अरे रोजन सर ठ्याक्कै देख्यो, म पनि आउँदैछु भन्नुहुन्छ। होइन, उहाँ पनि केही पो लिएर पो हो कि भन्ने शङ्का गरेँ क्या। फेरि उहाँ आउँदा त रितै आउनुभयो होइन रहेछ भने क्या।
सँगै है।
मलाई चाहिँ थाहा थियो, सरप्राइज त्यहीँ आएको हो क्या खास।
अनि त्यहाँदेखि फेरि भैरव सर पनि आउँछु भन्नुहुन्छ, आउनुहुन्न। अनि ए के को लागि रहेछ भनेर सस्पेन्स भइरहेको थियो, फेरि साँच्चै नै रहेछ यो। अब राजु भाइले चाहिँ मलाई त्यहाँ के यो केक किन्ने पैसा चाहिँ दिन्छु भनेको छ।
यो अघि टिना र उमाले किनिसकेको हो होइन?
लिनु पनि पऱ्यो। आज चाहिँ म एकदमै खुसी पनि छु। यहाँ हाम्रो चाहिँ के समाज हो नि,
चुम्लुङको पूर्व अध्यक्ष, अहिलेको सिलाम साङमा पार्कको संयोजक,
चुम्लुङको पूर्वाध्यक्ष पनि हुनुहुन्छ, उहाँको सिलाम संयोजक पनि, र उहाँ चाहिँ एकदमै यहाँ एक्टिभली लागेर यो चाहिँ हाम्रो हो भनेर उहाँ लागिरहनु भएको छ। उहाँको लागि एकदम धन्यवाद। नवीन सरलाई पनि धन्यवाद, अनि हाम्रो सर, भैरव सर, यहाँ सम्पूर्ण उपस्थितहरूलाई अत्यन्त धेरै धन्यवाद। उहाँ हाम्रो वरिष्ठ, उहाँ अझै उहाँलाई राख्नुपर्छ यहाँ इन्जिनियर साहब हुनुहुन्छ, उहाँको नाम त के बिर्सेँ। अनि हो, उहाँलाई पनि यता राख्नु पर्थ्यो हौ।
हाम्रो चुम्लुङ अध्यक्ष, जिल्ला अध्यक्ष शिव स्पोर्ट्स सुब्बा होइन?
यहाँ आउनु न सर, ल एकदमै ठुलो मान्छे लु हजुर,
त्यो झोला हटाउँ त बसौँ त। ल ढुङ्गे कलाकारमा ढुङ्गामै बसे हुन्छ।
यो सौभाग्य उहाँ चाहिँ के हो नि यता राख्नु न।
उहाँ हाम्रो कोषाध्यक्ष हुनुहुन्छ।
आउनु न, बस्नु न। हाम्रो नगर कोषाध्यक्ष पनि फेरि हाम्रो पनि पो यहाँको पनि होला होइन।
हजुर हजुर।
लु उहाँलाई धन्यवाद। र हाम्रो कुशल सर लगायत सम्पूर्ण हाम्रो चन्द्र सपन काका लगायत सम्पूर्ण मिडियालाई धन्यवाद भन्न चाहेँ र यहाँको स्थानीयवासीहरूलाई। आज मलाई यो मैले एकचोटि मेयर साहब सुरुमा मेयरमा निर्वाचित भएको बेला यस्तै सरप्राइज दिनु मन लागेर मैले रोहित सरलाई भनेर गएको थिएँ, उहाँको घरमै गएको थिएँ। आज मैले त्यसैको चाहिँ पैँचो पाएको हो कि जस्तो पनि लाग्यो। अनि अब धरानमा निकै ठुलो मान्छे भएछ कि जस्तो पनि लाग्यो मलाई। अब मैले चाहिँ यति बुझेँ। यहाँलाई thank you, मुरी मुरी धन्यवाद यहाँलाई।
र यो बाधा व्यवधान सबै काटी पठाउनुहोस् त अबदेखि।
मैले काटेँ है त।
ल ल
ल
ल
सबैको हातमा क्यामेरा छ है। अब कसलाई खुवाउनु यो?
होइन, यो चाहिँ अब
उहाँले
अध्यक्षज्यू यता यता उहाँले चाहिँ उहाँलाई
अध्यक्षज्यूले
होइन, मैले उहाँलाई खुवाउँछु अनि मलाई खुवाउँछु।
खुवाइदिनु होइन, तपाईँले खुवाउनुपर्छ पहिला।
बर्थडे बोयलाई ल, बर्थडे
अब
यो हो नि त। अब रोजन सरलाई
बर्थडे यता रोजन दाईलाई।
मिठो। अब उता हाम्रो अध्यक्षज्यूलाई।
शिवलाई
अब यता,
ए ल
अब यता
पुरै यहाँ सुरुदेखिको नै हामी
कोषाध्यक्षज्यूलाई। अब यहाँदेखि अब यतातिर हाम्रो टिना र उमालाई पनि सम्झिने होइन।
होइन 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 यहाँ अब उपहार दिनु न, उसले पठाइदिनु भएको।
ल
होइन, यहाँ बस्नु न, बस्नु भयो।
होइन, मैले खाइसकेँ त, मैले खाइसकेँ।
होइन, के हुँदैछ?
लु
यहाँ काम
लु अब चाहिँ बाँड्नु त लु
ल अनि ल सिलाम सागमा
सबैको नजर नलागोस् हाम्रो अध्यक्षज्यूलाई।
यो चाहिँ हाम्रो कमला।
एउटा देऊ देऊ, म पनि लगाइदिन्छु केटीहरूलाई तर्फबाट।
तपाईँलाई लाउने यो।
राम्रो हो यसरी।
यो श्रीराम सामाको अर्थ चाहिँ हाम्रो स्वर्णिमजीले भन्नुहुन्छ है लास्टमा।
हाम्रो महावीर पुल जस्तो चोकमा अध्यक्षज्यूलाई डाइरेक्ट मेयरमा, उपमेयर होइन मेयरमा।
सिराल लगाएपछि अनि अर्को चाहिँ यो
यो
यो घोषणा गर्नुपर्ने भयो। रोजन सर, यो चाहिँ हाम्रो यो चाहिँ
रोजन दाइले दिनु न,
लगाइदिनु पर्ने अरे, लगाइदिनु।
यो अनिवार्य लगाइदिनु भन्ने म्यासेज आएको छ। यो चाहिँ
रोजन दाइले लगाइदिनुहुन्छ कि? रोजन दाइले लगाइदिनुहोस् न।
ब्रदर्स
हो भैरव भाइ, साइड साइड।
बेकरीको चाहिँ एउटा एकाडेमी छ यो ब्रदर्स बारिस्टा एकाडेमी धरान। यहाँले देखिरहनु भएको छ। हामी टिना र उमाको सँग हामी त्यहाँ पुगेर यो केक किन्न जाँदाखेरि चाहिँ जसरी हुन्छ 4 नम्बर अध्यक्षलाई दाइ यो लगाइदिनु भनेर उहाँले भन्नुभएको छ, भिडियोमा पनि भन्नुभएको छ।
उहाँले पठाइदिनु।
यो लगाइदिनै पर्ने भयो उहाँको।
भुइँसोरी है उहाँलाई चाहिँ।
हाम्रो एनसी राई, ल यो चाहिँ लाउनै पर्ने भयो है।
धन्यवाद।
ल ल अब श्रीराम सागमा भित्र लाउने भयो।
एकछिनको लागि हो।
हामी दुईजनाले यसरी लगाइदिएपछि कम डर हुन्छ।
यो कोइनले गोली थामे जस्तो यो श्रीराम साहबले थाम्छ क्या।
अब यो चाहिँ ठ्याक्कै श्रीराम सागमा यो बाहिरै हुने भयो है।
अध्यक्षज्यूको
अब फेरि यो मिडियामा चाहिँ यो भेष विज्ञापन हुने भयो डरैसँगले।
ल ल ठिक छ ठिक छ।
गुम्बा के लेखेको छ पछाडि हेर्नुहोस् त पछाडि।
यो विशेषहरूलाई सम्मान गरेर
ब्रदर्स
ब्रदर्स दाजुभाइ, तपाईँलाई चाहिँ दाजु भनेको छ क्या।
ल ब्रदर्स बारिस्टा एकाडेमी धरान।
बारिस्टा एकाडेमी धरान।
धन्यवाद।
र एनसिजीलाई धेरै धेरै धन्यवाद है।
एनसीको फ्यामिली परिवार, बाटिसा परिवार समूहलाई सम्पूर्णलाई भुइँसोरी।
आज ढुङ्गे कला पार्कमा यो एउटा सम्पूर्ण उभिदिनु भयो, आइदिनु भयो, उपस्थित भइदिनु भयो, संयोग भयो होइन। र यो त्यस्तो हामीले त्यो खालको हामीले सोचेका पनि थिएनौँ र सामान्य रूपमा चाहिँ एउटा गर्ने भनेर मात्रै पनि त्यो उहाँ दुईजनाको र विशेष गरेर टिनादी र उमाजीलाई धेरै धेरै धन्यवाद। र रोजन सर केही भनिदिनुहुन्छ?
थोरै भन्नुहुन्छ।
गिफ्ट मेरो अध्यक्षज्यूलाई
ए
ए लु लु लु।
ए ल
त्यो त लगाइदिनु पर्दैन होला नि त।
भएर
खोल्नु त, खोल्नु के हो कि अनि अलिकति चिज हो कि?
बम हो कि?
ल नआउने सम्झिनेको के अरे के सम्झिने अरे?
मलाई मनपर्ने कलर भएर अध्यक्षज्यूलाई।
नहुने सम्झिने।
ल उमा अनलाइन टिभीलाई पनि अब सब्सक्राइब, किनकि यस्तो राम्रो भेष आयो है।
अध्यक्षज्यूलाई यो चाहिँ
ल अरू त उहाँले हाम्रो भैरवजीले मलाई केही भन्नुहुन्छ कि भनिहाल्नुभयो। विशेष उहाँ जन्मदिनमा अब धेरै कुरा केही हुँदैन, उहाँलाई बधाई छ, जन्मदिनको शुभकामना। तपाईँ हरेक वर्ष जन्मिरहनुहोस् होइन, तपाईँ नमर्नुहोस्, तपाईँको अन्त्य नहोस् चाँडो, किनकि अब छेक छ।
सिलाम सागमाले छेक छ।
अनि तपाईँ जस्तो व्यक्तित्वहरू पनि जन्मिँदै जानु पर्यो, तपाईँको जस्तो काम अरूले पनि सिक्दै जानु पर्यो। हरेक गाउँ नगरमा चाहिँ अरू धनबहादुरको पनि सिको गरेर धनबहादुर जन्मिनु पर्यो। त्यो एउटा रेगुलेसन हो। जुन यो चाहिँ ढुङ्गे कला पार्कमा आज उहाँको बर्थडे मनाउनु पाउँदा हामी सबैजना खुसी छौँ, किनकि उहाँ जन्मिँदा कस्तो थियो होला, कहाँ जन्मिनु होला थाहा छैन, तर यो ठाउँ यस्तो बनाएर फेरि उहाँ जन्मिनु भयो होइन। उहाँ कहिले पनि मर्नुहुन्न। यो त्यसरी चाहिँ एउटा कृति चाहिँ स्थापना गर्न र यो ठाउँ जोगाएर, यो जग्गा जोगाएर आफै खटेर यहाँ धेरैजना हामी सबैलाई जोड्नु भएको छ र यो एउटा सुन्दर संरचना बनेको छ। अब यति भन्दै यो सुन्दर संरचनाभित्र पनि हामी विविध तरिकाले काम गरिरहेको छौँ। धेरै कुराहरू अप्ठ्यारो असहजहरू पनि बन्दै गए र बिचमा आम दर्शक महानुभावहरूले कतिजनाले केही कमेन्टहरू गर्नुभएको छ, कतिले राम्रो कतिले नराम्रो। अब तपाईँहरूले अब त्यो कुराहरूलाई चाहिँ के भन्न चाहन्छौँ भने हामी कसैलाई विभेद गर्दैनौँ, हामी सबैलाई समान तरिकाले हेर्छौँ। र यहाँ जो जो आउनुहुन्छ यसरी घुम्न आउँछ सबै पर्यटकहरू पनि श्रमदाताहरू हुन् र जो जसले सहयोग गर्नुभएको छ निर्माण गर्न, हामी प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामी दाताहरू चिन्दैनौँ पनि। कोही अमेरिका हुनुहुन्छ, कोही युकेमा हुनुहुन्छ, धेरै जसो दाताहरू टाढो टाढोको हुनुहुन्छ। त्यसले गर्दा उहाँलाई धेरै धेरै धन्यवाद। हामी यो ठाउँमा यतिको राम्रो बनाएर धनबहादुर सरको बर्थडे मनाउन पायौँ। Thank you very very much, धेरै धेरै
धन्यवाद
जन्मदिनको लाखौँ लाख शुभकामना है।
शुभकामना। म किन गाउने सरी?
अब यो जन्मिएको हाफ सेन्चुरी पार गरिसकेपछि संसारलाई थाहा भयो तपाईँ किन जन्मिएको छ, तपाईँको उद्देश्य के रहेछ भन्ने कुरा है बुझ्नु होला है। ल बधाई छ, ल खुसी रहनु होला।
सर तपाईँलाई नमस्कार।
नमस्कार नमस्कार हजुर।
सर हजुरलाई निकै मेहनत गरेर यहाँ निकै परिश्रम गरेर मूर्ति, ढुङ्गाको मूर्ति कुदिराख्नु भएको छ र तपाईँ यहाँ कुद्दै गर्दा हाम्रो अध्यक्षज्यूलाई चाहिँ हजुरले कसरी चिन्नुभयो, कसरी बुझ्नुभयो सर? अध्यक्षलाई कसरी बुझ्नु भएको छ?
उहाँलाई दिन प्रतिदिन प्रति मिनट प्रति सेकेन्ड बुझ्दै जाँदैछु म।
हजुर
अहिले बुझ्ने क्रम सुरुवात छ, बुझिसकेको छुइनँ।
हजुर,
निकै बुझाइ निकै धेरै होला जस्तो छ, ठुलै होला जस्तो।
हजुर ल हस् हजुर ल।